प्रचण्ड ओलीबीच तीन बुँदे भद्र सहमति भएको खुलासा। अर्थ मन्त्रालयलाई प्रधानमन्त्रीको ठाडो निर्देशन, विमानस्थलमा देखिएको समस्याबारे तत्काल छानबिन गर्नु। गृहमन्त्री लामिछानेलाई बधाई दिन कुलमान घिसिङ सिंहदरबारमा। यातायात कार्यालय एकान्त कुनामा मन्त्री श्रेष्ठको छड्के। व्यवस्था जोगाउन राष्ट्रिय सहमतिको सरकार आवश्यक, वरिष्ठ नेता पौडेलको भनाई। धनुषामा जाल रक्सी खाएर होहल्ला गर्ने प्रहरी हवलदार कारबाहीमा। मेक्सिको जेलमा अज्ञात व्यक्तिहरूको आक्रमण, 14 जनाको हत्या। महान फुटबलर पेलेको आज अन्त्येष्टि गरिँदै। काठमाडौँले विराटनगरलाई 34 रनले हरायो। लगायतका दिनभरिका महत्त्वपूर्ण खबर लिएर प्रसङ्ग नेपालको न्युज बुलेटिनमा उपस्थित भइसकेका छौँ। समाचार अवधिभर हामीसँगै रहनुहोला। आउनु समाचार सुरु गरौँ प्रचण्ड र ओलीबीच भएको तीन बुँदे सहमतिको प्रसङ्गबाट। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीबीच तीन बुँदे भद्र सहमति भएको छ। एमाले, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा सहित 7 दल र स्वतन्त्र सांसदहरूको समर्थनमा प्रचण्ड प्रधानमन्त्री भएपछि प्रचण्ड र ओलीबीच तीन बुँदे भद्र सहमति भएको एक प्रभावशाली मन्त्रीले जानकारी दिएका हुन्। सहमतिको पहिलो बुँदामा दुई नेताबीच आधा आधा कार्यकाल आलो पालो प्रधानमन्त्री चलाउने रहेको ती मन्त्रीको भनाइ छ। त्यस्तै सहमतिको दोस्रो बुँदामा यो संसदलाई 5 वर्ष चल्न दिने र बीचमै संसद विघटन नगर्ने रहेको छ। तेस्रो बुँदामा यो गठबन्धनलाई आगामी चुनावसम्म कायम गरेर जाने दुई नेताबीच सहमति भएको ती मन्त्रीले खुलाएका छन्। अहिलेको संसद 5 वर्ष चल्छ वा चल्दैन भन्ने संशयका बीच ओली प्रचण्डले भद्र सहमति गरेकाले अब यो गठबन्धनमा समेत विश्वासको वातावरण बनाउने प्रयास हुने ती मन्त्रीको भनाइ छ। अब सरकारले न्यूनतम साझा कार्यक्रम ल्याएर सबैको स्वामित्व लिने वातावरण बनाइनेछ। उनले भने आम जनतामा व्यापक निराशा भएकाले न्यूनतम साझा कार्यक्रम बनाएर अल्पकालीन र दीर्घकालीन काम गर्ने योजना पनि बनाइनेछ। तत्कालीन प्रधानमन्त्री ओलीले दुई पटक संसद विघटन गरेर चुनावमा जाने निर्णय गरेपछि तत्कालीन नेकपा विभाजन भएको थियो। नेकपा विभाजन भएपछि प्रचण्ड र माधव नेपाल पक्ष नेपाली काङ्ग्रेस सहितको नयाँ मोर्चा बनाएका थिए। 5 दलीय मोर्चाबाटै काङ्ग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी लगायत दलहरू चुनावमा सहकार्य गरेर सहभागी भएका थिए। उता एमाले पनि साना दलहरू गठबन्धन गरेर प्रतिस्पर्धामा उत्रेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विदेशबाट नेपाल फर्कदा व्यक्तिगत प्रयोजनका लागि आफूसँग अतिरिक्त मोबाइल ल्याउने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भएको समस्याबारे तत्काल छानबिन गर्न निर्देशन दिएका छन्। साथै उनले विदेश गएका नेपालीले आफूसँग फर्किँदा दुईवटा मोबाइल ल्याउने कुरालाई सरल र सहज बनाउन आवश्यक नीतिगत तथा कानुनी जटिलता भए त्यसलाई समेत फुकाउने निर्देशन दिएका छन्। विमानस्थलमा समस्या सिर्जना भएको घटनामा जनस्तरबाट राखिएको चासो र गुनासोका बारेमा प्रधानमन्त्री कार्यालयले अर्थ मन्त्रालयलाई तत्काल नै यो विषयमा आवश्यक कारबाही अघि बढाउन निर्देशन दिएको छ। प्रधानमन्त्रीको सचिवालयले भनेको छ, रोजगारीका सिलसिलामा विदेश गएका नेपालीहरूले आफूसँग फर्किँदा दुईवटा मोबाइल ल्याउने कुरालाई सरल र सहज बनाउन आवश्यक नीतिगत तथा कानुनी जटिलता भए त्यसलाई समेत फुकाउन प्रधानमन्त्रीज्यूले निर्देशन दिनुभएको छ। केही दिन अघि प्रधानमन्त्रीको निर्देशन विपरीत विमानस्थलका कर्मचारीले विदेशबाट फर्कँदा ल्याएको एक अतिरिक्त मोबाइल कर्मचारीले नियन्त्रणमा लिएको घटना सार्वजनिक भएको थियो। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई बधाई तथा शुभकामना दिएका छन्। सिंहदरबार स्थित गृह मन्त्रालयमा मंगलबार पुगेर घिसिङले उपप्रधानमन्त्री लामिछानेलाई बधाई तथा सफल कार्यकालको शुभकामना दिएका हुन्। सञ्चार क्षेत्र छाडेर केही महिना अघि राष्ट्रिय स्वतन्त्र पार्टी गठन गर्दै लामिछानेले गत 4 मङ्सिरमा सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा होमिएका थिए। उक्त निर्वाचनमा 13 प्रत्यक्ष र 7 समानुपातिकबाट गरी 20 सिट जितेर संसदको चौथो शक्तिको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी रहेको छ। सो पार्टीका सभापति समेत रहेका लामिछाने उपप्रधान सहित गृहमन्त्रीको जिम्मेवारी सहित पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा सहभागी छन्। उपप्रधान तथा भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठ आकस्मिक रूपमा यातायात कार्यालय एकान्त कुना पुगेका छन्। मंगलबार छड्के जाँच गर्ने उद्देश्यले मन्त्री श्रेष्ठ एकान्त कुना पुगेका हुन्। सेवाग्राहीले गुनासो गरेपछि यातायात कार्यालयमा पुगेर स्थलगत रूपमा अनुगमन गरेको स्वकीय सचिव विजय गौतमले बताएका छन्। यातायात कार्यालयका 4 विभागमा मन्त्रीले छड्के अनुगमन गरेको स्वकीय सचिव गौतमले बताएका छन्, जसमा लाइसेन्स विभाग, सवारी अनुगमन, सवारी जाँच पास र ट्रायल हुने विभागमा अनुगमन गरिएको बताएका छन्।
नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले राष्ट्रिय सहमति आजको आवश्यकता भएको बताएका छन्। मंगलबार राजधानीमा आयोजित प्रदेशसभाको आगामी कार्यभार र स्पिकर्स फोरम नेपालको दायित्व र अन्तर्क्रिया कार्यक्रममा बोल्दै नेता पौडेलले प्राप्त उपलब्धि संस्थागत गर्न तथा संविधान जोगाउनका लागि एकसाथ जानुको विकल्प नभएको बताएका छन्। हामीले 70 वर्षसम्म लडेर प्राप्त गरेको लोकतन्त्र लगायतका उपलब्धि रक्षाका लागि राष्ट्रिय सरकारको आवश्यकता छ भन्ने लाग्छ। उनले भने अहिलेको परिवर्तन व्यवस्था र संविधानलाई जोगाउनका लागि राष्ट्रिय सहमति आवश्यक छ। संविधान निर्माणपछि केही समूहहरू अस्थिरताका लागि काम गर्दै आएको उनले दावी गरे। भने सत्ताभन्दा पहिले व्यवस्थाका लागि लड्नुपर्छ। संविधान जारी भएपछिको पहिलो निर्वाचनदेखि नै राजनीतिक क्रान्ति पूरा भएको भन्दै अब आर्थिक क्रान्तिमा जानुपर्ने समय आएको उनको भनाइ छ। नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्र लगायतका दलहरूबीच गठबन्धन भत्किँदा नेपाली कांग्रेसले सत्ता गुमाएको उनको आरोप छ, जसका कारण ठूलो अस्थिरता निम्तने खतरा बढ्छ कि भन्ने चिन्ता आफूलाई लागेको उनको भनाइ छ। जाँड रक्सी खाएर होहल्ला गरेको भन्दै जिल्ला प्रहरी कार्यालय धनुषाले एकजना प्रहरी हवलदारलाई कारबाही गरेको छ। जनकपुर धाम उपमहानगरपालिका 7 भ्रमरपुरा चोकको एक ग्यारेजमा सोमबार जाँड रक्सी खाएर होहल्ला गरेको आरोपमा प्रहरी हवलदार विपिन कुमार शाह कारबाहीमा परेका हुन्। हवलदार शाहले जाँड रक्सी खाएर गाली गलौज गर्दै तोडफोड गरेको भिडियो सार्वजनिक भएपछि कारबाही गरिएको धनुषाका प्रहरी उपरीक्षक विश्वराज खड्काले बताउनुभयो। जिल्ला प्रहरी कार्यालय सिराहामा दरबन्दी रही जिप्रका धनुषामा काजमा खटाइएका प्रहरी हवलदार शाहलाई स्पष्टीकरण माग गर्दै कारबाहीको प्रक्रिया अघि बढाइएको हो। ग्यारेजमा रक्सी खाएर एक व्यक्तिलाई अश्लील गाली गर्नुका साथै थप्पड हानेको भिडियोमा स्पष्ट देखिएको छ। यसबारे थप अनुसन्धान हुने जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। बन्दीहरू राखिएको जेलमा अज्ञात व्यक्तिहरूले आक्रमण गर्दा त्यसमा परी कम्तीमा पनि 14 जनाको ज्यान गएको बताइएको छ। सोमबार मेक्सिको उत्तरी सिउदाद जाउर सहरमा रहेको सो जेलमा बन्दुकधारीहरूले हमला गरेका थिए। सो हमलामा परेर उक्त जेलका 10 जना सुरक्षाकर्मी र अरू 4 जना बन्दीको ज्यान गएको हो। मेक्सिको चिउनाउ प्रान्तका प्रान्तीय प्रहरी प्रमुखले उक्त जेलमा केही बन्दुकधारीहरूले जेलका सुरक्षाकर्मीमाथि अन्धाधुन्द गोली हानेका थिए। जेलका अधिकारीहरूका अनुसार उनीहरू बिहानको समयमा ठूलो संख्यामा आएका थिए र अकस्मात गोली चलाएका थिए। सो आक्रमणमा परेर अरू 13 जना घाइते भएका छन्। उनीहरूलाई अस्पताल पुर्याइएको छ। त्यस्तै सो आक्रमणको समय पारेर सो जेलमा रहेका 24 जना बन्दी भागेका छन्। उनीहरूलाई प्रहरीले खोजी गरेको तर भेटाएको छैन। त्यसै क्रममा 2 जना बन्दुकधारी पनि मारिएको बताइएको छ। जेलका अधिकारीहरूले सो जेलमा रहेको आफ्नो समूहका व्यक्तिलाई छुटाउनका लागि बन्दुकधारीहरूले हमला गरेको अनुमान गरिएको बताइएको छ। अहिले सो जेलमा थप सुरक्षाकर्मीहरूलाई राखेर सुरक्षा दिएको बताइएको छ। महान फुटबलर पेलेको आज अन्त्येष्टि गरिँदैछ। अन्तिम संस्कार अघि उनको पार्थिव शरीरलाई ब्राजिलको साओ पाउलोमा रहेको सान्तोस क्लबको रंगशालामा राखिएको छ। अन्तिम श्रद्धाञ्जली दिन त्यहाँ हजारौंको भिड लागेको छ। पेलेको गएको बिहिबार 82 वर्षको उमेरमा अल्बर्ट आइन्स्टाइन अस्पतालमा उपचारका क्रममा निधन भएको थियो। फिफाका अध्यक्ष जियानी इन्फान्टिनोले पेलेप्रति श्रद्धाञ्जली अर्पण गरेका छन्। अन्तिम संस्कारमा ब्राजिलका राष्ट्रपति लुला डा सिल्भाको पनि सहभागिता रहनेछ। पेलेको वास्तविक नाम एडसन अरान्ते दो नासिमेन्तो हो। पेलेले ब्राजिललाई 3 पटक विश्वकप फुटबलको उपाधि दिलाएका थिए। Nepal Premier League T20 cricket अन्तर्गत आज मंगलबार भएको पहिलो खेलमा काठमाडौँ नाइट्सले विराटनगर सुपर किङ्सलाई 34 रनले हराएको छ। काठमाडौँले दिएको 93 रनको लक्ष्य पछ्याएको विराटनगर 8 ओभर 5 बलमा 58 रनमै अल आउट भयो। विराटनगरका लागि गौरन्सु शर्माले सर्वाधिक 22 रन बनाए। काठमाडौँका कमल सिंह एरीले 3 तथा अनिल खरेल र सुनम गौतमले 2-2 विकेट लिए। यसअघि त्रिवी क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको काठमाडौँले 9 ओभरमा 5 विकेट गुमाएर 92 रन बनाएको थियो। काठमाडौँका लागि सन्दीप रजालीले not out 32 run बनाए। विराटनगरका नन्दम यादवले 3 विकेट लिए। यो जितसँगै काठमाडौँ 7 खेलमा 8 अङ्कसहित तालिकाको तेस्रो स्थानमा छ। विराटनगर 4 अङ्कसहित पाँचौं स्थानमा छ। यस्तै ताजा खबरको लागि प्रसङ्ग नेपाल हेर्दै गर्नुहोला। धन्यवाद।